जङ्गल निकै शान्तिमय र जादुमय ठाउँ हो, जसमा कथाहरू र प्राणीहरू गहिरा र गाढा रहस्यहरू सहित रहेका हुन्छन्। यस्तै एउटा जङ्गलको बीचमा एउटा राजाले आफ्नो बाटो बिराउँछ। जङ्गलमा अल्मलिँदै उसले आफूले कहिले बाटो पत्ता लगाउन सक्दैन भनेर चिन्तित हुन्छ। त्यत्तिकैमा ऊ एउटा अनौठो देखिने मान्छेको अगाडि आइपुग्छ। उसको ढाड कुप्रेको थियो र उभिनको लागि लौरो समाएको थियो। उसको दारीले भुइँ नै छुन लागेको थियो।
तिमी को हौ हँ? तिमी यहाँ मेरो जङ्गलमा के गर्दैछौ? के तिमी हरायौ किसान हँ?
म किसान होइन, म यो ठाउँको राजा हुँ। यो जङ्गल मेरो हो। तर हो, म हराएँ। मद्दत गर्न सक्छौ?
तपाईँ आफूलाई राजा बताउँदै हुनुहुन्छ? यो कति राम्रो हो तपाईँको लागि। ठिक छ मेरो राजा, जे भए पनि यो जङ्गल मेरो हो। यहाँबाट बाहिर निस्किने बाटो मलाई मात्र थाहा छ। हजुर चाहनुहुन्छ भने म बाटो देखाउन सक्छु, तर यस बापत मलाई केही चाहिन्छ।
यो बुढो मानिसको व्यवहार देखेर राजा अचम्ममा पर्यो। तर उसलाई घर फर्कनु परेको थियो। उसलाई आफ्नी श्रीमती र भर्खरै जन्मेको बालक कहाँ जानु परेको थियो।
तिमी यसको बदलामा के चाहन्छौ? आफ्नो मूल्य भन।
मलाई त्यो केही पनि चाहिँदैन। म केही चाहिने जस्तो देखिन्छु? नाइ, मलाई बाचा गर्नुहोस्। जब तपाईँ आफ्नो राज्यको ढोकामा पुगेको मैले सुनिश्चित गरेपछि त्यहाँबाट जे पहिला बाहिर निस्किन्छ त्यो हजुरले मलाई दिनुपर्छ। बुझ्नुभयो? म हजुरलाई एक दिन दिन्छु। तपाईँले त्यो सधैँ मेरो लागि हुनेछ भनेर बाचा गर्नुपर्छ।
त्यहाँबाट त जे पनि बाहिर निस्किन सक्छ। राजाले धेरै सोच्यो, तर उसले सोच्यो कि आफू निकै बेरदेखि त्यहाँ हराएको छ र सबैजना चिन्तित होलान् भनेर सोच्यो। उसले मन बनायो। उसले त्यो शर्तमा सहमति जनाउँदै बुढो मानिससँग हात मिलायो। कुप्रिएको मान्छेलाई जङ्गलभरि पछ्याउँदै राजा धेरै पटक छक्क पर्दै र बुढो मानिसको गति र लचकता देखेर आश्चर्य मान्दै हिँड्यो। उसले राजालाई तालहरू हुँदै र साना साना झाडीहरूबाट लग्यो, तर कुनै तरिकाले अघि बढ्यो। बुढो मानिसले आफ्नो बाचा पुरा गर्यो। अन्त्यमा राजाले घर जाने बाटो पायो भनेर सुनिश्चित गर्यो।
आफ्नो बाचालाई याद राख्नुहोला मेरो राजा।
फूलहरू र जय जयकारको साथ राजाको अभिवादन गरियो। सबैजना उनलाई सकुशल देख्न पाएकोमा निकै खुसी भए, तर एकजना व्यक्ति खुसीले रुँदै थिइन्, उनकी रानी। राजाले केही भन्नै नपाई उनी आफ्नो भर्खरै जन्मेको बालकलाई पाखुरामा लिएर राजा कहाँ दौडिन्। जसरी उसले ढोका पार गर्छिन्, त्यो पहिलो चिज बन्छ जुन बुढो मान्छेले देख्छ। उसले बच्चालाई देख्छ र मुस्कुराउँछ। राजाले फर्केर हेर्दा बुढो मान्छे जङ्गलतिर गइरहेको देख्छ।
मेरो राजा, तपाईँ चिन्तित देखिनुहुन्छ। के कारणले हो? केले हजुरलाई सताइरहेको छ? घर आउँदा पनि खुसी हुनुहुन्न।
होइन, त्यस्तो केही होइन। घर आएकोमा र आफ्नी श्रीमती र बच्चासँग हुँदा निकै खुसी छु। तर मैले एकदम ठूलो गल्ती गरेँ, मेरी प्रिय।
राजाले रानीलाई सबै कुरा बतायो, सानोभन्दा सानो कुरा जुन कुराबाट उनी अन्जान थिइन्। रानी यो कुरा सुनेर अक्क न बक्क भइन् र दुवैजनाहरूले के गर्ने भनेर सोच्न थाले।
मसँग एउटा उपाय छ।
राजाले आफ्नो मन्त्रीलाई बोलायो र सोध्यो कि आफ्नो छोरा जन्मेकै दिन अरू कोही बच्चा जन्मेको छ कि? मन्त्रीले भन्यो, राजकुमार जन्मेकै दिन एउटा किसान दम्पतिको घरमा एउटा छोरी जन्मेको छ। राजाले त्यो दम्पतिलाई तिनको बच्चासहित आफ्नो कक्षमा बोलायो।
मेरो राजा, हजुरले हामीलाई बोलाउनु भयो। म जस्तो सानो व्यक्तिले कसरी हजुरको सेवा गर्न सक्छु?
मेरो प्रिय प्रजा, तिम्रो राजाले तिमीबाट आज एउटा सहयोग माग्दैछ। यस्तो सहयोग जो जानेपछि गर्न कठिन हुनेछ। तर त्यसको बदलामा राज्यको लागि गरेको बलिदानको लागि म तिमीलाई ठूलो इनाम दिनेछु।
सबै कुरा बुझाउँदै राजाले किसानसँग कुरा गर्यो। उसको लागि यो निर्णय गर्ने धेरै कठिन हुनेछ भनेर राजा जान्दथ्यो। राजाले त्यो बुढोलाई दिन आफ्नो छोराको सट्टामा किसानको नयाँ जन्मेको छोरीलाई किसानसँग माग्यो। यदि उनीहरूले त्यो बलिदान दिए भने किसान दम्पतिको सदैव हेरचाह गर्ने बाचा गर्यो। अर्को बिहान बुढो मान्छे जंगलको किनारमा उभिरहेको थियो, राजालाई पर्खँदै। केही समय बित्यो। त्यसपछि गेट खुल्यो। राजा घोडामा सवार भएर ऊतिर बढ्यो। उसलाई रिसाएर हेर्दै घोडाबाट तल झर्यो र एउटा सानो टोकरीमा सेतो कपडाले ढाकिएको रोइरहेको सानो बच्चा बुढो मान्छेलाई दियो। बुढो मान्छेको अनुहारमा एउटा धूर्त मुस्कान थियो। धूर्त तर आफूले चाहेको कुरा पाएकोमा खुसी थियो। टोकरीलाई कसेर समाउँदै लङ्गडाउँदै ऊ जंगलतिर लाग्यो र त्यो बच्चालाई टाढा लग्यो। राजाले दुवै जंगलमा हराएको एकटकले हेरिरहे। वर्षौंपछि राजकुमार ठूलो भएको थियो। ऊ दयालु, बाठो र आफ्नो वरपरका सबैलाई मद्दत गर्थ्यो।
मेरो बुबाले बनाउनु भएको यो राज्यलाई देख्दा मलाई खुसी लाग्छ। मानिसहरू खुसी छन्, तिनीहरूसँग खानालाई खाना छ र सबैसँग आफ्नो जीविकोपार्जनको स्रोत छ। एउटा राजालाई अरू के चाहिन्छ र?
जब राजकुमार खुसी हुँदै सडकबाट गइरहेको थियो, टाढाबाट किसानकी श्रीमतीले उसलाई घुरेर हेरिन्। उसले आफ्नो श्रीमानलाई हेरिन्, जसले आफ्नो टाउको हल्लायो। तर जसै पछाडिबाट फर्कियो, उनी राजकुमारतिर दौडेर गइन्। उसले अगाडि उभिँदै उसको बाटो छेकिन्।
तिमीले मलाई चिन्दैनौ राजकुमार, तर मैले तिमीलाई यो भन्नै पर्छ। हो, राजा एक असल व्यक्ति हुनुहुन्छ। उनले आफ्नो राज्यको हेरचाह गरेका छन्, तर कुन मूल्यमा? तिम्रो कि हाम्रो हो कि? उनलाई मेरो बच्चाको बारेमा सोध, मेरी छोरीको बारेमा।
राजकुमार चिन्तित भए। उसलाई ती महिलाले के को बारेमा कुरा गर्दैछिन् भन्ने कुरा उसलाई थाहा थिएन। त्यो रात खाना खाने टेबलमा सबै हुँदा राजकुमारले आफ्नो अभिभावकलाई के भएको थियो भनेर सोध्यो।
मलाई साँचो साँचो भन्नुहोस्, ती महिला झुट बोल्दै थिइन् कि कथामा अझै धेरै कुराहरू छन्?
राजाले सबै कुरा खुलायो। जंगलतिरको यात्रा, त्यो बुढो मान्छे, एउटा बाचा र राज्य महिमाको लागि भएको एउटा बलिदानको बारेमा।
मैले उनलाई खोज्नुपर्छ। यो उनको बलिदानको कारणले नै हो कि म आज यहाँ खडा छु। उनी मुक्त नभएसम्म म राजकुमार वा राजा केही हुन सक्दिनँ। कि त म उनलाई फिर्ता ल्याउँछु कि म उनको स्थान लिन्छु। तपाईँहरूले बुझ्नुभयो बुवा, आमा?
तिमीलाई जे ठिक लाग्छ त्यही गर्नुपर्छ, जसरी मैले गरेँ।
त्यसपछि अर्को बिहान ऊ एउटा सामान्य व्यक्तिको कपडा लगाएर तयार भयो, आफ्नो पहिचान लुकाउन। आफूसँग एउटा बिउको बट्टा लियो ताकि जंगलमा हराइहाल्यो भने घर फर्किने बाटो पत्ता लगाउन सकियोस्। राजकुमार यसरी एकपटक फेरि आफ्नो बुवा जसरी नै कहिले नसकिने जंगलमा हरायो। केही दिनसम्म ऊ अल्मलिरह्यो। केही दिनपछि ऊ थाकेर जंगलमा निदायो। एकदम मध्यरातमा उसलाई एउटा लट्ठीले बिउजायो।
हो हो हो, यो मेरो जङ्गल हो। मेरो अनुमति बिना यहाँ सुत्ने हिम्मत कसरी गर्यौ? तिमीलाई आफू को हुँ जस्तो लाग्छ? राजघरानाको? छिटो उठ र तिमी यहाँबाट गइहाल, फोहोरको थैलो।
राजकुमार बिउजियो, बुढो मान्छेलाई देखेर डराउँदै र खुसी पनि हुँदै। बुढो मान्छे उस्तै देखिन्थ्यो। ऊ लङ्गडाउँदै हिँड्दै थियो र अभद्र देखिन्थ्यो।
मलाई माफ गरिदिनुहोस् हजुर, तर मलाई कामको आवश्यकता छ। भोको छु र सक्षम छु। यदि केही दिनको लागि हजुरले मलाई खाना र काम दिन सक्नुभयो भने म निकै आभारी हुने थिएँ। तपाईँ निकै दयालु र उदार व्यक्ति देखिनुहुन्छ।
बुढो मान्छे न त असल न त उदार देखिन्थ्यो, तर उसले यो केटा उसको निम्ति काम लाग्न सक्छ भन्ठान्यो।
तिमी मलाई काम लाग्न सक्छौ। मेरो नियम पालन गर्नुपर्छ अनि तिमीलाई खाना खुवाइनेछ र तिम्रो हेरचाह गरिनेछ। तर एउटा मात्र पनि नियम तिमीले तोड्यौ भने तिमीले यसको मूल्य चुकाउनु पर्छ। कुरा बुझ्यौ होइन त?
बुढो मान्छेले राजकुमारलाई जादुले अन्धो बनायो र जंगलमा उसलाई हात समाएर लग्यो। भए पनि राजकुमारले नबिर्सी जमिनमा बिउ छर्दै हिँड्यो। एकपटक फेरि बुढो मान्छे साना दुर्घटनाहरूको आनन्द लिँदै थियो। राजकुमार तालमा फस्यो, अनुहार रुखमा ठोकियो, यी सबै दृश्यहरू हेर्दै बुढो मान्छे रमाउँदै थियो। अन्त्यमा तिनीहरू बुढो मान्छेको घरमा आइपुगे।
तिमी यहाँ सुत्नेछौ। तिमी कसैसँग बोल्ने छैनौ, न त केही प्रश्नै सोध्नेछौ। तिमीलाई जे भनिन्छ त्यो मात्रै गर्नेछौ, बुझ्यौ? खाना भित्र हुनेछ र भोलिबाट तिमीले आफ्नो काम सुरु गर्नेछौ।
राजकुमार सहमत भयो। बुढो मान्छे त्यहाँबाट हिँड्यो। आफ्नो थैलो भुइँमा राख्दै अब के हुनेवाला छ भनेर अलि डरायो। घन्टौँ बित्यो र अब बेलुकाको खानाको समय आयो। केटी उस कहाँ आउँदा ऊ निदाइरहेको थियो। तिनले उसलाई दुई तीन पटक हल्लाइन्। अन्त्यमा तिनले लात्ताले हानिन्।
उठ, उठ्ने बेला भइसक्यो। तिमी खाना खान आऊ। भोलि तिमीले थुप्रै काम गर्नुपर्नेछ। अब बुढो मान्छेले तिमीलाई कहिल्यै आराम गर्न दिने छैन नि। खाना खान आऊ अब।
सँगै तिनीहरू भित्र गए। राजकुमारले उनी नै तिनी केटी हुन् भन्ने बुझ्यो, जसलाई उसले खोज्दै त्यहाँ आएको थियो। उसले तिनलाई भेट्यो। खाना खाने टेबलमा तिनीहरू सँगै बसे। उनीहरूलाई खाना पस्कँदै केटी तलमाथि गर्दै थिए। राजकुमारले केटीलाई एकहोरो हेरी नै राख्यो। बिहान बुढो मान्छेले राजकुमारलाई थुप्रै कामहरूको जिम्मा लगायो। सबैभन्दा अग्लो रुखबाट फलहरू टिप्ने कामदेखि खोलाबाट पानी ल्याउने, ट्रोलको खुट्टा धुने र बुढो मान्छेको दाँत सफा गर्ने। राजकुमारले सबै कामहरू गर्नुपर्ने थियो। यो सबै भइरहँदा केटीले उसलाई हेर्दै थिए। उनी चिन्तित र गर्वान्वित थिइन्, अनुहारमा मुस्कान लिँदै। तर अन्त्यमा उसलाई एउटा कठिन काम दियो। उसलाई घाँस मैदानमा गएर घोडाहरूलाई एक हप्तासम्म खुवाउन पुग्ने घाँस काट्न लगाइयो, नत्र भने उसले 3 दिनसम्म खाना पाउँदैनथ्यो।
उसले तिमीलाई के काम दियो?
ऊ यो सबै मैले एक दिनमा काटोस् भन्ने चाहन्छ। म यो कसरी गर्न सक्छु?
ओ तिमी अभागी व्यक्ति, मैले जे भन्छु राम्रोसँग सुन। यो मात्रै तिम्रो उपाय हो, बुझ्यौ?
यसरी राजकुमारले तबेलाबाट दुईटा घोडा घाँसको मैदानमा ल्यायो। उसले घाँसको धेरै साना गुच्छाहरू काट्यो र त्यसलाई घोडाको अगाडि राख्यो र घाँस मैदानमा घोडसवार गर्न थाल्यो। उसको हातमा ठूलो हँसिया थियो। यो उपाय काम आएकोमा ऊ खुसी भयो। दिन सकिने बेलासम्म घाँस मैदानको सबै घाँसहरू काटिसकिएको थियो। केटा थकित घोडामाथि बस्यो र घोडालाई खुवाउँदै बुढो मान्छेको घरतिर बिस्तारै अघि बढ्यो। उसलाई देखेपछि केटी मुस्कुराइन्, तर बुढो मान्छे दुखी देखिन्थ्यो। त्यसपछि अर्को दिन
मसँग तिम्रो लागि अर्को केही छ। यो मेरो एकदमै मूल्यवान गाई हो। तिमीले सबै दुध दुहुनुपर्छ। मेरो दुधको आपूर्ति कम भएको छ। उसको दुधको हर थोपा निकालिदेऊ ताकि म फेरि कहिल्यै भोको नरहूँ।
यहाँको सबै थोपा पानी निकाल्ने रे, त्यो पनि एक दिनमा? यो कसरी सम्भव छ र?
त्यसो भए यदि यो गर्न सकेनौ भने घर फर्केर आउँदै नआउनु।
राजकुमारले एक दुई पटक कोसिस गर्यो। गाईले निकै पटक मुक्का र लाती हान्यो। अन्त्यमा ऊ बस्यो र हार मान्यो। उसले केटीलाई पर्ख्यो, उनी आउँछिन् र बचाउँछिन् भन्ने आशमा।
म बिना तिमी के गर्न सक्थ्यौ र?
केटीले फेरि राजकुमारको मद्दत गरिन्। उनले उसको हातलाई तताइदिइन्। जसै राजकुमारले दुध दुहुन न्यानो हातको प्रयोग गर्यो, गाईले दुध पनि दिन थाल्यो। अनि केटीले अब गर भनेर शुभकामना दिएर हिँडिन्। त्यसपछि एकपछि अर्को क्यानमा गाईको दुध भरियो। दिनको अन्त्यसम्म 20 दुधको क्यान भरियो। त्यो घरमा निकै लामो समयसम्म पुग्ने गरी। बुढो मान्छे आयो र देख्यो राजकुमार मुस्कुराउँदै दुध पिउँदै थियो। उसले गिलास उठायो अनि बुढो मान्छे रिसले उसलाई हेर्यो।
मेरो घरबाट निस्क। मलाई थाहा छ कसरी, तर तिमीले यहाँको नियम तोडेका छौ। यी कामहरू तिमीले एक्लै गर्नुपर्ने थियो। तिमीले यिनको मद्दत लिएका छौ। यहाँ धोका सहन सक्दिन। तिमी मेरो आँखाबाट टाढा हौ।
मैले उसको मद्दत गरेँ, सजाय देऊ मलाई।
जादुगर आफ्नो असली रूपमा आएर ट्रोललाई कैद गर्यो। उसले त्यो केटालाई बिहान त्यहाँबाट जान र कहिले फर्केर नआउन भन्यो।
उसको लट्ठी भाँचिदेऊ, त्यहाँ नै उसको शक्ति छ। अब म यहाँ बस्न सक्दिनँ। म संसार हेर्न चाहन्छु। उसले मलाई र ट्रोललाई कैद गरेको छ। उसको लट्ठी भाँचिदेऊ।
राजकुमारले दुखी ट्रोलतिर हेर्यो र हिम्मत जुटायो। उसले के गर्नुपर्छ भनेर बुझ्यो। उसले त्यो केटीलाई प्रेम गर्थ्यो र त्यहाँ छोड्न चाहँदैनथ्यो। उसले आफ्नो थैली खसाल्यो र नजिकैको बन्चरो लियो। उसले ट्रोललाई मुक्त गरिदियो र झ्यालबाट सँगै भित्र छिरे, जो केटीले खुल्ला छोडेकी थिइन्, जादुगरलाई खोज्दै। घरभित्र चुपचाप पसेर तिनीहरू घरको सबैभन्दा ठूलो कोठामा पुगे। भित्र तिनीहरूले जादुगर जागिराखेको र उसले केटीको हात समाइराखेको र हाँसिरहेको देखे।
तिमीहरूले मलाई हराउन र मूर्ख बनाउन सक्छौ भन्ने सोचेको? यहाँ त्यस्तो हुन सक्दैन।
तर राजकुमार डराएन। ऊ र ट्रोल सँगै दौडेर जादुगरतिर गए। उसलाई दुई निशानाहरू दिँदै उसलाई हान्न र उसलाई कठिनाई पार्न उसले काम गर्यो। यसबीच ट्रोललाई लाग्यो र राजकुमारले जादुगरलाई धकेल्यो र लट्ठी आफ्नो हातमा पार्यो। केटीलाई उसले मुक्त गरायो र तिनी ट्रोलतिर भागेर गइन्।
अब तिमी कसैलाई पनि चोट पुर्याउन सक्दैनौ।
जसै चमत्कारी लट्ठी भाँचियो, बुढो मान्छे जमिनमा लड्यो। फेरि त्यो बुढा र सेतो कपालमा बदलियो। मद्दतको लागि हात माथि उठाउँदै दयाको बिन्ती गर्यो।
अब हामी यहाँबाट जाँदैछौँ। अब तिमीले कसैलाई चोट पुर्याउन सक्ने छैनौ। अब कुनै बाचा पुरा गर्न पर्ने छैन, न त तिम्रो काम नै गर्नुपर्नेछ। म तिम्रो राजकुमार हुँ। तिमीले मेरो आज्ञा मान्नेछौ। हामी यहाँबाट जाँदैछौँ र तिमी अब कहिल्यै देखिने छैनौ।
तिनीहरूले बुढो मान्छेको घर छोडे र राजकुमारले खसालेको बिउको चिन्ह पनि पत्ता लगाए। ती बिउहरू गुलाबहरू भएर उम्रेका थिए। एक अर्काको हात समाउँदै तिनीहरू राज्यतिर हिँडे अनि ट्रोल पनि त्यो चिन्ह पछ्याउँदै हिँड्यो। राजकुमारले केटीलाई तिनको अभिभावकसँग परिचय गरायो र राजा र रानीसँग पनि। राज्यमा आनन्द छायो र हरेकको हृदयमा प्रेम।
यिनी मेरी रानी बन्ने छिन्। यिनी बहादुर, साहसी र सुन्दर छिन्। मलाई योभन्दा अरू केही चाहिँदैन।
अनि उनीहरू मिलेर सधैँ खुसी साथ रहे।